भूपेन्द्रले आफ्नो दुश्मनहरूकै अफिस कोठामा गएर भेटिसकेपछि आफ्नो खेदो खनिरहेको थाहा पाएपछि भूपेन्द्रले ती आफ्नो दुश्मनहरूलाई मरणासन्न हुने गरी कुटेका थिए र त्यसपछि भूपेन्द्रले आफ्नो कुनै पनि गल्ती नभएको र आफ्नो बिजनेसलाई सखा पार्नको लागि ती आफ्नो दुश्मनहरूले हर प्रयास गरिरहेका थिए, सरसल्लाह गरिरहेका थिए र भूपेन्द्रलाई समेत मार्न प्रयास गरेका थिए। र आज भूपेन्द्रले त्यो सबै कुराहरू थाहा पाइसकिसकेपछि भूपेन्द्रले पुलिसलाई बोलाई ती दुईजना आफ्नो दुश्मन गुण्डाहरूलाई भने पुलिसलाई जिम्मा लगाइदिएका छन्। यता भूपेन्द्रको भाइ भीमले भने आफ्नो भाउजूलाई दाजु नभएको अवस्थामा पैसा माग्ने बहाना बनाउँदै आफ्नो साथी लिएर आएर आफ्नो साथीले समेत आफ्नो भाउजूलाई हात लगाउँदा समेत भीमले केही नभनेपछि भुन्टीले भनिरहेकी थिइन्, होइन भाइ, मैले कहाँबाट पैसा लिएर दिनु, यत्रो धेरै पैसा म दिन सक्दिनँ, फेरि तिम्रो दाजु पनि हुनुहुन्न, दाजु बिना म पैसै दिन सक्दिनँ भन्दै भुन्टीले भनिरहँदा भीमले आफ्नो भाउजूलाई समेत हात हाल्न पुगेका थिए र त्यही समयमा भूपेन्द्र पनि आइपुगेपछि भूपेन्द्रले, भीम तैँले के गर्न खोजेको, तिम्रो भाउजूमाथि हात उठाइराखेका छौ, तिम्रो भाउजू त आमा सम्मानको मान्छेलाई हात उठाउन खोजिरहेका छस् भनेर भूपेन्द्रले भनिरहेका थिए। र त्यतिकैमा यो एपिसोड सकिएको हुन्छ भने अर्को एपिसोडमा पक्कै पनि अब दुईजना दाजुभाइ बीचको सम्बन्ध के हुन्छ होला त दर्शकवृन्द, यो जान्नको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ र भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।